भोपी माम्सको गाडी देख्दा के गर्दा हुन्छ नि, अब कान अब उयो नै हुँदैन हामीलाई, भोपीले छोडेर गएको छ भनेर। तर गएको चाहिँ छैन भोपी is like all around है। भोपीले जुन चाहिँ कुरा अब देखाएर बुझाएर है माम्स भनेर गएको छ, I will always keep हुन्छ नि। अब अघि भनेको चाहिँ ढिलो छिटो खालि हो है, तर I always remember mams तिमीलाई है, you always be in heart हुन्छ नि। अब आज चाहिँ साँच्चै त अब यहाँ सबै दाजु सबले बोल्नुभयो कि आफूलाई यस्तो दिन खुसी लागेर क्या मामा तिमीले दामी कुरा गर्यौ क्या, अब तिमीले गर्यौ हो, अनि तिमीले जानु त गयौ तर हामीलाई बाटो चाहिँ दामी देखाएको छौ माम्स तिमीले है। तर यति भन्दै मामा this song is for you है, हामी सबैजनाले गमे ल। यो चाहिँ हाम्रो भोपी मामाको लागि गीत हो, माम्सको लागि। Mams if you're here है, this song is for you है। सबैजनाले गमे है यो गीत ल।
Okay, this is for our dear Bhupi Bhai. सम्बोधन तिमीलाई गर्दैछु म, सिकेका ती सबै धुनहरूले समर्पण गीत यो गर्दैछु म तिम्रै ती मिठा रागहरूले छाडी गयो हामीलाई। जीवनको यो मोडमा सम्झना भई बिलायो, हावासँगै उडी गयो, याद मात्र रह्यो। सम्झना मुटुमा आइरहन्छ, बिथोल्छ बियोका पलहरूले टाढियो, तिमी नभेट्ने गरी अँगाल्छ तिम्रै भावनाले। छाडी गयो हामीलाई। जीवनको यो मोडमा सम्झना भई बिलायो, हावासँगै उडी गयो, याद मात्र रह्यो। छाडी गयो हामीलाई। जीवनको यो मोडमा सम्झना भई बिलायो, हावासँगै उडी गयो, याद मात्र रह्यो। सम्बोधन तिमीलाई गर्दैछु म, गुन्जेका यी सबै
सबैलाई नमस्ते है। यो प्रोग्राम चाहिँ हामीले 5 तारिकको दिन नै एउटा सरसल्लाह गरिकन सबै साथीहरू है, साथी दाजुभाइ भएर चाहिँ सल्लाह गरेर यो 14 तारिक गर्ने निरो गरेका थियौँ र हालैमा पनि हामीले एउटा प्रेस रिलिज गरेर यो प्रोग्रामको जानकारी दिएको थियौँ। यो चाहिँ हाम्रो क्षेत्रीय सभासद भुपेन्द्र छेत्री, साथै सबैको प्रिय हाम्रो मेरो भाइ, अरूको साथी, कसैको दाजु, उहाँले हामीलाई एकदमै छिटो छोडेर जानुभयो 25 तारिक जनवरीको दिन अचानक। र हामीले अब गर्नु सक्ने कुरा यति नै हो, उहाँले जुन चाहिँ कार्यहरू कर्म गर्नुभएको छ बिजनबारीको निम्ति, बिजनबारी समष्टिको एन्टायर समष्टिको निम्ति युथहरूलाई मार्गदर्शन गर्नुभएको छ है, समाजहरूलाई मार्गदर्शन गर्नुभएकोले समाज एउटा विकासतर्फ जाओस् भन्ने त्यो सोचलाई लिएर चाहिँ हामीले आज यो भ्यालेन्टाइन्स डे एउटा प्रेमको प्रतीक दिनको दिनमा चाहिँ हामीले यो आज भुपीलाई अन्तिम श्रद्धाञ्जली हाम्रो सबै साथीभाइ मित्रको तर्फबाट यो प्रोग्राम आज सम्बोधन हामीले बिजनबारी बजारमा गऱ्यौँ। र यस कार्यक्रममा एकदम धेरै धेरै टाढाबाट पनि भूमिकाहरू, हजुर हजुर उहाँ गान्तोक जस्तो टाढोबाट है आउनुभयो।
हामीले देखिरहेको थियौँ यहाँ मिलन भाइ पनि गान्तोकबाट आइरहनु भएको छ। हजुर,
सत्य साथीहरू दार्जिलिङबाट पनि आउनुभएको थियो, धेरै साथीहरू र धेरै साथीभाइ उहाँको एकदमै आत्मीय साथीभाइहरू जसलाई हृदयबाट नै उहाँहरूले माया गर्नुहुन्थ्यो, उहाँहरूको उपस्थितिमा आजको कार्यक्रम सम्पन्न भयो।
भुपीलाई चाहिँ म एउटा एन्जल जस्तो मलाई ठान्छु है, किनभने उसले एन्जल सर एन्जलको काममा प्रोटेक्सन दिने, एउटा गाइडलाइन दिने, आँट दिने र त्यही प्रकारले हामीले अहिलेसम्म मार्गदर्शन गरिरहेको थियो। र मलाई अहिलेसम्मको दुःख चाहिँ भाइले त्यस्तो चाहिँ कहिले अहिलेसम्म मलाई लागेको थिएन है। र उसको लस हाम्रो लागि, मेरो लागि विशेष गरी पर्सनली पनि ठुलो लस भएको छ, साथसाथै बिजनबारीवासीलाई पनि।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
म अब के भन्न चाहन्छु भन्दाखेरि हामीले जो नियर एन्ड डियर वान छ उनीहरूसँग हामीले समय राम्रोसँगले समय सम्बन्ध राख्नुपर्ने रहेछ है, र त्यही म भन्न चाहन्छु।
के गर्नु है, भुपीको लागि मेरोमा वर्डै छैन अब भनौँ न है। मनमा त अब यो भन्छु भनेर आउँछ कि तर मुखमै निक्लिँदैन क्या, अब त्यस्तो रिलेसन है। अब भुपी चाहिँ अब के हो, अब गए पनि है, अब यो बिजनबारी संस्कृतिको लागि एउटा है सबैजना चाहिँ आजको दिनमा भुपी हुनु जस्तो लाग्छ क्या मलाई सबैजना होइन। अब भुपीले जस्तो प्रकारले यहाँ मजाले है एउटा डेभलपमेन्टको लागि सोच्थ्यो नि उसले क्या, जहिले पनि हामीले क्या अब यहाँ सिलगढीमा गरौँ होइन, गान्तोकमा गरौँ होइन, सिटिजमा गरौँ होइन भन्दा चाहिँ उसले बिजनबारीबाट चाहिँ बाहिर केही सोच्दैन क्या।
बिजनबारीको लागि यति प्रति एकदम
ऊ चाहिँ अब मैले अब यहाँभन्दा बेसी त सिटिजमा छ नि त जे पनि अपर्च्युनिटिजहरू होइन, तर उसले चाहिँ के हो, मैले यहाँ गरौँ होइन, यहाँभन्दा त 10 टाइम्स बेटर सिटिजमा हुन्छ नि भनेर सोच्दा चाहिँ बिजनबारीबाट ऊ चाहिँ बाहिर निक्लिन चाहन्थेन, जे गर्छु म यहीँ गरेर देखाउँछु भनेर यहीँ हुन्छ हुने पनि छ। अब यो सानो इक्जाम्पल है, अब जस्तै यहाँ उसले थोरै फ्याक्ट्रिजहरू सेटअप गरेको छ होइन, त्यही फ्याक्ट्री चाहिँ आज सिलगढीमा गऱ्यो भने 10 टाइम्स बेसी खर्च हो, त्यही फ्याक्ट्री दार्जिलिङमा गऱ्यो भने 10 टाइम्स बेसी खर्च हो, गान्तोकमा गऱ्यो भने 20 टाइम्स बेसी खर्च हो। उसले त्यो भन्थ्यो क्या, यहीँ गरेर किन सप्लाई त हो। त्यस्तो आइडियाजहरू धेरै हो सेयर गर्थ्यो अब हामीसँग, त्यो पनि सोच्ने कुरा हो हामीले होइन। अन्त
तपाईँले गुरु चाहिँ कुन चाहिँ सन्दर्भमा भन्नुहुन्थ्यो?
अब म त एउटा सिम्पल एउटा ब्याकग्राउन्डको उयो हो है, एउटा आजको दिनमा जस्तै मैले भुपीले नै सिकाएको है, अब नयाँ नयाँ ड्रिम देख्नु होइन, हामीले किन सक्दैन होइन। आज 1000 सिसी बाइक कुदाउनु पनि एउटा मिडल क्लास फ्यामिलीको लागि किन्नु लागि त सोच्नु धेरै सोच्ने कुरा हो होइन, फर्चुनर चढ्नु सोच्ने कुरा हो होइन, त्योभन्दा पनि ठुलो गाडी किन्नु सक्छ आज, तर त्यो पनि सोच्ने कुरा हो। तर अब उसले चाहिँ ड्रिम देख्नुहुन्थ्यो क्या, त्यसले भिजन के हो अब एकदम चढ्छु गर्छु होइन, आँट अब त्यो के हो, अब त्यो गर्नु लागि त काम गर्नु पऱ्यो नि, मिहिनेत गर्नुपर्ने आफूले होइन, अन्त त्यही हो अब।
तपाईँले माम्स भन्नुहुन्थ्यो सायद, हामीले सुन्नुमा आएको थियो। र माम्स चाहिँ कुन कस्तो प्रकारले तपाईँले उसले सम्झिनुहुन्थ्यो माम्सलाई चाहिँ?
भुपी र मेरो चाहिँ सानैदेखि नै है, त्यो अचानक अब हुन्छ नि, हामी साथीभाइलाई पनि ज्यादा अरूलाई भन्थिनँ ल, तर भुपी र मेरो चाहिँ माम्स चाहिँ अब मामा माम्स भन्ने होइन। जस्तै अब अहिले पनि विश्वासै लाग्दैन है, अब भोलि दिनमा भुपीले फोन गर्छ होला कि म उसलाई फोन गर्छु होला भन्ने टाइपको नै हुन्छ। मलाई खालि होइन, सबैजनालाई नै भइरहेको छ त्यस्तो खालके रिलेसन हुन्छ नि। अब उसलाई बिहान उठेकोदेखि नै मिस गर्छु, जे उयसमा पनि है, र हाम्रो आउने उयसमा पनि धेरै क्या अब धेरै उयोहरू देखाएको थियो हामीलाई क्या हुन्छ नि, एकदमै अनि गर्नुपर्छ, यो गर्नुपर्छ। उसको ड्रिम चाहिँ क्या अब ओभरै राम्रो है, सबै कुरा हुन्छ नि। अब उसले चाहिँ अहिले चाहिँ आएर नै साँच्चै उसको भेल्यु चाहिँ झन् क्या मैले पनि झन् बुझेँ क्या। ऊ चाहिँ अझै क्या, म चाहिँ अब हामी जानुपर्छ एक दिन त है, तर एटलिस्ट ऊ अझै 10 वर्ष चाहिँ बाँच्नु पर्थ्यो क्या, फर फ्यामिली, फर पिपल है। मलाई चाहिँ त्यस्तो फिल भएको, मेरो पर्सनल फिल चाहिँ त्यो क्या अब फर एभ्री वान हुन्छ नि, उसको भिजनलाई चाहिँ लिएर अब जुन चाहिँ उसले सोच्थ्यो त्यो भिजन थियो, ऊ चाहिँ अझै 10 वर्ष चाहिँ बाँच्नु पर्थ्यो जस्तो लाग्छ क्या अब त्यो चाहिँ।
योगदा, लास्टमा तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ अब सबै कुराहरू यो जीवन केही पनि होइन जस्तो लाग्छ मलाई अहिले चाहिँ क्या। अस्ति जुन चाहिँ भुपी।
चाहिँ पढ्नु चाहिँ मेरो काका पढ्थ्यो, तर हुनु चाहिँ अब एउटै उमेरको भयो, स्कुलमा पनि सँगै थियो हामीहरू।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ हामी एकदमै स्कुलदेखि नै एकदमै साथी। अन्त क्लास 12 सकेपछि आफ्नो आफ्नो बाटो गयो। फेरि 10 वर्षपछि भेट्दाखेरि फेरि पहिला जस्तो थियो हामी त्यस्तै थियो, एकअर्कालाई जिस्काइरहने, हाँसिरहने। अन्त हामीले साथै अब भुपीको प्लान अब पानीको फ्याक्ट्री खोल्नुपर्छ, दार्जिलिङमा एउटा पनि छैन, तिमी गर्ने हो भन्दाखेरि चाहिँ अब उसको वचनमा मलाई एकदमै राम्रो लाग्यो कुराकानी। अन्त होइन गर्नुपर्छ उसको प्लान, त्यहाँ मलाई दामी लाग्यो, अन्त गरौँ।
भुपीको कुनै सम्झना छ तपाईँसित?
अन्त धेरै सम्झनाहरू छ। अब प्रायः प्रायः त उसँग अब हामी ज्यादा ठट्टा गर्ने, एकदमै ठट्टा गर्ने साथीहरू, एकदमै त्यो सिरियस चाहिँ धेरै कम्ती, तर जसले पनि।